जिल्लाको उत्तरी भेगमा पर्ने बाहुनडाँडामा रहेको तातोपानी कुण्डमा नुहाउनेहरूको भिड लाग्ने गरेको छ। मर्स्याङदी गाउँपालिका अन्तर्गतको बाहुनडाँडामा रहेको सो तातोपानी कुण्डमा प्राय जाडोको सिजनमा नुहाउनेहरूको भिड लाग्ने गर्छ। कार्तिक महिनाबाट फागुनको अन्तिम सातासम्म तातो पानीमा नुहाउने सिजन सुरु भएपछि विभिन्न ठाउँबाट मानिस नुहाउन तातो पानी आउने गरेका छन्। जाडो याममा तातो पानीमा नुहाउनुको आनन्द त छँदैछ। तातो पानीमा नुहाउनाले दाद, घाउ, खटिरा, चाया, डन्डीफोर जस्ता छाला सम्बन्धी रोग, बाथ, हाड जोर्नी, नसा सम्बन्धी विभिन्न रोग निको हुने जनविश्वास रहेको छ। विभिन्न रोगबाट निको हुने भएकाले धेरै टाढाबाट पनि तातो पानी नुहाउन आउने गरेको मर्स्याङदी गाउँपालिकाका प्रमुख अर्जुन गुरुङले बताउनुभयो। एकपटक मात्र नुहाएर निको नहुने भन्दै हप्ता दिनसम्म पनि निरन्तर तातो पानी नुहाउन मानिसहरू आउने गर्दछन्। हप्ता दिनभन्दा पनि धेरै नुहाएमा नसा, छाला लगायतका शरीरका रोग निको हुने विश्वास रहेको त्यहाँ नुहाउन जानेहरूको भनाइ छ। स्वास्थ्यको लागि लाभदायक तातो पानी धार्मिक रूपमा पनि महत्त्वपूर्ण भएको मानिन्छ। प्राकृतिक र धार्मिक रहस्यको तत्काल खोजी गरी वास्तविकतालाई प्रचार प्रसार गर्न सके ठूलो सङ्ख्यामा धार्मिक पर्यटक आउने स्थानीय बताउँछन्। चिसो मर्स्याङदी नदीको छेउमा छुन नसकिने तातो पानीको मूल हुनु दैविक शक्तिको प्रभाव हुन सक्ने भएकाले धार्मिक आस्था राख्नेहरू वर्षेनी तातो पानी कुण्डमा नुहाउन आउने गर्दछन्। पछिल्लो समय लमजुङबाट मनाङसम्म सवारी सञ्चालन भएपछि मनाङबाट झर्ने पनि तातो पानीमा नुहाउने गरेको स्थानीयले बताएका छन्। सदरमुकाम बेसी सहरबाट खोदी हुँदै गाडीमा 2 घण्टामा तातो पानी पुग्न सकिन्छ। पहराको फेदमा जमिन मुनिबाट उमालेको पानी जस्तै गरी मूल फुटेको पानी निकै तातो छ। सो तातो पानीको मूलमा अन्डा वा आलु समेत उसिन्न सकिने स्थानीयवासी बताउँछन्। जाडोयाम सुरु भए लगत्तै नुहाउनको लागि मानिसको भिडभाड हुने यस तातो पानीको कुण्डको उचित व्यवस्थापन र थप प्रचार प्रसार गर्न सके अझ धेरै पर्यटक आउन सक्ने उत्तरी लमजुङ पर्यटन विकास समितिले जनाएको छ। विश्व प्रसिद्ध अन्नपूर्ण पैदल मार्गमा पर्ने यस प्राकृतिक र धार्मिक सम्पदाको प्रभावकारी संरक्षण र प्रवर्धन गर्न सके यसले उल्लेख्य आन्तरिक तथा बाह्य पर्यटकको पनि आकर्षण गर्ने सरोकारवालाहरूले बताएका छन्। यसैबीच तातोपानी कुण्डमा नुहाउन आएका केही व्यक्तिहरूको भनाइ पनि हामीले समावेश गरेका छौँ।
यहाँ तातो पानी मलाई एकदम घुँडा दुख्ने अनि मलाई बिमिनी यस्तो कहिले ढाड समाउने, त्यो तातो पानीमा गएपछि सन्चो हुन्छ भन्ने धेरै दिदीबहिनीहरूको सुनेर त्यो सल्लाहले म यहाँ सन्चो हुन्छ कि भनेर दिदीबहिनीहरूलाई जाम हामी रिजर्भ गरेर भनेर मेरा साथी स्वयंसेविका जति र 40जना आऊँ। अब सन्चो भएछ भने फेरि फेरि अरूहरूलाई आफू पनि फेरि आउने। टोइलेट बाथरुम बनाएर चाहिँ पानी सानी खानेकुराको व्यवस्था रहन्छ, त्यो पनि ती पहरीहरू पनि सरसफाइ रहन्छ, हामीले गऱ्यौँ। अनि त्यहाँदेखि खानेपानी व्यवस्था रहन्छ, हामीले मर्सङ दिदी ल्याएर हाम्रा आउन हामी बेसी धेरै दिदीबहिनी आयौँ त्यसरी नै।
धार्मिक हिसाबले यहाँ नुहाउँदाखेरि चाहिँ छालाका रोगहरू, चर्मरोग लगायतका ढाड दुख्ने, घुँडाहरू दुख्ने, हातखुट्टाहरू दुख्ने रोगहरू सन्चो हुन्छ भन्ने विश्वासले यहाँ आएको हो। म यहाँ आएको आज पहिलो पटक हो। हेरौँ अब यो कतिको राम्रो हुन्छ। यदि राम्रो भयो भने फेरि अर्को पटक पनि पुनः आउनेछु। र यहाँको व्यवस्था हेर्दा सामान्यतया सबै व्यवस्था गरेको पाइयो, तर ती व्यवस्था अहिले पुरै अधुरा छन्। पानी पनि राम्रो छैन, टोयलेटहरू, कपडा फेर्ने कोठाहरू पनि त्यति व्यवस्थित छैन, अब धाराहरूमा पानी चुहिएको छैन। यिनै कुराहरू हुन्। त त्यसलाई तत्कालै सम्बन्धित निकायले चाहिँ यसलाई तत्कालै चाहिँ बनाएको खण्डमा यहाँ देशी विदेशी लगायत स्थानीय मान्छेहरूको चाहिँ भिड लाग्ने आशा गरेको छु।
अनि यहाँ आउँदाखेरि अब पोहोर आउँदा अलि राम्रो थियो पानी, अहिले आउँदा अलि सफा रहन्छ पानी। त्यो भएर त्यति व्यवस्था रहन्छ। टोइलेट बाथरुमहरू बनाएर छ, त्यो सबैजनाले राम्रो गऱ्यो भने अझ यो राम्रोसँग चल्छ। टाढा बाटोबाट नि आइरहनुहुन्छ।
म यहाँ चाहिँ यो बाहुनडाँडाको तातो पानीमा प्रथम पटकै आएको हो र मैले सुनेअनुसार चाहिँ यो चाहिँ रोडको छेउमै नजिकै अनि एकदम सुविधा सम्पन्नै होला जस्तो लागिरहेको थियो मान्छेहरूको घुइँचो र कुरा सुन्दाखेरि चाहिँ। आज फर्स्ट टाइम आउँदाखेरि त नम्बर एक त पानीको असुविधा रहेछ र मान्छे धेरै आएको बेलामा नुहाउने अलिकति समस्या हुँदो रहेछ र पानी पनि अलिकति फोहोरै रहेछ। तैपनि यसले चाहिँ खास त छालाको सन्चो हुने भनेर सुनेको थिएँ, हुन पनि हो, छालाको यसले चाहिँ पक्कै सन्चो हुन्छ। र अब आइन्दा मलाई लाग्छ धेरै अझै अब आइन्दा तुरुन्तै पानी र कपडा फेर्ने ठाउँ र बाटो अलिकति सुविधा सम्पन्न बनाएर यो कुवालाई पनि बेला बेलामा सफा गर्न पाएदेखि अति राम्रो हुने चाहिँ मैले आशा गरेको छु।
हामी चाहिँ आज हाम्रा महिला संस्था स्वयंसेविकाहरूको एउटा पिकनिक कार्यक्रम र मासिक मिटिङ पनि भनेर लिएर आएको यहाँ। र तातो पानी पहिला सोचे जस्तो चाहिँ एकदम कता केही पनि देखिएन, किन भन्दा पहिला आउँदा त्यो तलाउहरू अलि राम्रो मिलेको, फोहोर नभएको, सफा थियो, नुहाउँदा त्यस्तो अप्ठ्यारो लाग्ने थिएन। तर अहिले चाहिँ पुरा सबै कालो माटोले भरिएर गेगरले पुरिएर त्यहाँ नुहाउन पनि अप्ठ्यारो, एकदम घिनलाग्दो भएर रहेछ। हामीले कम्तीमा पनि 2 घन्टा जति लाएर सफा गऱ्यौँ अहिले, र पुरा पानी फालेर माटो फालेर हल्का हामी डुब्नसम्म चाहिँ भयो। तर यो मर्स्याङ्दी गाउँपालिकाले यसको लागि केही संरक्षण गर्ने, त्यो कुवाको त्यो भनौँ न पोखरीको गेगरहरू फोहोरहरू फालेर अलिक व्यवस्थित गर्ने हो भने यो एउटा मान्छेले तातो पानी नुहाउनुको लागि जस्तै म्याग्दीको तातो पानी, चामेको तातो पानी, ठाउँ ठाउँमा कति तातो पानी धाइरहनु भएको छ भने हाम्रो यो नजिकको तीर्थ हेला भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ केही पनि राम्रो बन्न सकेको छैन। यसको लागि चाहिँ एकदम चित्त दुखाइ भएको छ।
लमजुङ सदरमुकाम बेसी सहरमा जारी 26औं राष्ट्रव्यापी त्रिवेणी कप फुटबल प्रतियोगितामा आयोजक त्रिवेणी युवा क्लब बेसी सहर र बेसी सहर युथ सोसाइटी सेरा फाइनलमा प्रवेश गरेको छ। मंगलबार आयोजक त्रिवेणी युवा क्लब र सुन्दरबजार युवा क्लब सुन्दरबजार बीच भएको सेमी फाइनलको पहिलो खेलमा निर्धारित समयमा 2-2 गोलको बराबरी भएपछि ट्राई बेकरमा 6 विरुद्ध 7 गोलको अन्तरले सुन्दरबजार युवा क्लब सुन्दरबजारलाई हराउँदै आयोजक त्रिवेणी युवा क्लब फाइनलमा प्रवेश गरेको हो। बेसी सहर युथ सोसाइटी सेरा र घनपोखरा युवा क्लब घनपोखरा बीच भएको सेमी फाइनलको दोस्रो खेलमा निर्धारित समयमा 1-1 गोलको बराबरी भएपछि ट्राई बेकरमा 11 विरुद्ध 12 गोल गर्दै घनपोखरा युवा क्लबलाई हराउँदै बेसीसर युथ सोसाइटी बेसीसर फाइनलमा प्रवेश गरेको हो। आयोजक त्रिवेणी युवा क्लब र बेसीसर युथ सोसाइटी बीचको फाइनल खेल बुधबार मध्याह्न 12:30 बजे हुने आयोजकले जनाएको छ। पौष 12 गतेबाट सुरु भएको प्रतियोगिताको फाइनल खेल पौष 19 गते हुने भएको छ। विगतमा पहिलो पुरस्कार 1,50,000 रुपैयाँ रहेकोमा गत वर्ष रजत जयन्तीसँगै उक्त राशिमा दोब्बर वृद्धि गरी 3 लाख रुपैयाँ पुर्याइएको छ। प्रतियोगितामा विजेता हुने समूहलाई नगद रु 3 लाख रुपैयाँ सहित त्रिवेणी कप, स्वर्ण पदक र प्रमाणपत्र प्रदान गरिनेछ भने उपविजेतालाई 1,50,000 सहित रजत पदक र प्रमाणपत्र र सेमी फाइनलका उपविजेता दुई समूहलाई 50-50 हजार प्रदान गरिनेछ। त्यस्तै सर्वाधिक गोलकर्ता र सर्वोत्कृष्ट खेलाडीलाई जनही 15,000 र अनुशासित टिमलाई 10,000 सहित स्वर्ण पदक र प्रमाणपत्र उपलब्ध गराइने क्लबले जनाएको छ। बेसी सहरको सहजी खेल मैदानमा भएको सो प्रतियोगितामा राष्ट्रिय स्तरका 23वटा टिमले सहभागिता जनाएका थिए।